के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै, नवाज अन्सारीलाई भ्याइ नभ्याइ छ, back to back song, back to back collaboration गर्दा सकिन्छ भन्ने आँखा अगाडिको उदाहरणको रूपमा हामी नवाज अन्सारीलाई लिन सक्छौँ। अबको नवाज अन्सारीको कोलाबोरेसन वाइबा बुद्धसँग जलन म्युजिक भिडियोको साथमा सार्वजनिक हुँदैछ भने स्याडोजीसँग पनि यो पोस्टको आधारमा भन्न सक्छौँ कि नयाँ केही कुरा आउँदैछ। स्याडोसँग नवाज अन्सारीको योभन्दा अगाडि वे सङ चाहिँ सार्वजनिक भएको थियो, जुन सङ चाहिँ ग्याङ्स्टर भाइबमा रहेको छ। एक वर्षको हाराहारीमा 1.8 मिलियन भ्यू चाहिँ हिट भएको छ यो सङमा। अब चाहिँ भने हामीले दुवैजना ऱ्यापरहरूलाई मेलोडी भाइबमा सुन्दैछौँ। नेपाली जनताको आशा भरोसा, देशले खोजेको, युवाले रोजेको व्यक्तित्वको रूपमा हामीले काठमाडौँका मेयर बालेन शाहलाई लिँदै आएका छौँ। पछिल्लो बीचमा केही आलोचनाहरू भए जनताले बालेन शाहप्रति देखाउने साथ र सपोर्ट कायम नै रहेको छ। उनको निडरताको प्रशंसा हुन्छ, मध्यरातमा हलचल मचाउँछन्, त्यो पनि स्ट्याटसको भरमा। आज त्यस्तै न्युज छ, तर स्ट्याटस भन्दा फरक भेटवार्ताको कुराकानी गरौँ। यो न्युजले सबै नेपालीहरूलाई खुसी बनाएको छ। प्रसङ्ग रवि लामिछाने र बालेनको हिजो मध्यरातमा 6 घण्टासम्म वार्ता भएको थियो। यो न्युजबाट के प्रष्ट हुन्छ भने अब नयाँ शक्तिहरूलाई हामीले एकै ठाउँमा देख्दैछौँ। जानकारी अनुसार बालेन शाहको छुट्टै पार्टी रहने, तर रासपासँग चाहिँ मर्ज हुने जस्तो देखिन्छ स्रोतको भनाइअनुसार। तपाईँलाई कस्तो लाग्यो यो गुड न्युज, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
फिल्म राम्रो छ।
अब भने सङ्घहरू सम्बन्धी नै अपडेट, अपकमिङ सङ्घको सुरुवात गर्न चाहन्छु। वाजा लुरेको तर्फबाट पञ्च लाइन सङ्घ चाहिँ आउँदैछ। 2025को अन्त्य सँगसँगै 2026मा चाहिँ यो सङ्घले चाहिँ ढोका खोल्दैछन् वाजा लुरेले, पर्खेर बस्न सक्नुहुनेछ।
बिटमा डुबेपछि टाइसनवाला पन्च लाइन, मेहनत गर्छौ कुनै बानी छैन लकलाई, आजसम्म आफ्नै दममा गरे सर्भाइभ, खुट्टा तान्न खोज्ने मुजी।
त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ। 11 महिना अगाडि चाहिँ अडियो सार्वजनिक भएको थियो आरजेडीको तर्फबाट टिला डाई सङ चाहिँ म्युजिक भिडियोको साथमा यो सङ आउँदैछ, सुटको काम भइरहेको छ। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। सङ्घहरूको कुराकानी गर्नुपर्दा एनएमको तर्फबाट झिल्के सङ्घको म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त्यो पोखराको झिल्के पनि मै हो, बागमाराको झिल्के पनि मै हो, हेर्दा सोझो देखिने पनि मै हो, तिमीलाई उडाउने केटा पनि मै हो। त्यो पोखरा।
त्यसै गरी आजको लागि अर्को अपडेट एल्बम सम्बन्धी कुराकानी गर्न चाहन्छु। जेम्सीको तर्फबाट सेल्फ मोड एल्बम चाहिँ सार्वजनिक भएको छ। 20वटा जति ट्र्याकहरू रहेका छन्। अडियोको रूपमा सार्वजनिक भइरहँदा दुईटा सङ चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक भएका छन्। 8जना चाहिँ फिचर आर्टिस्टहरू रहेका छन् यो एल्बमभित्र। मैले चाहिँ लिएको छु हाई एन्ड लो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जति माथि पुगे पनि त्यही हो, I gotta stay low. सल ल ल ल ल ल ल ल खोला जस्तै बगिराख्ने flow. Yo, I'm back on the track, back with the
त्यसै गरी आजको लागि अर्को अपडेट how how रहेको सङको टाइटल भिलेन र डिबी म्याजेस्टीको तर्फबाट म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो, गएर चेक गर्न सक्नुहुनेछ।
दुश्मनहरू गरिरहेछन् प्रगति कसरी भयो, अति बबाल मेरो भोलि होइन आज।
अहिलेको लागि अपडेटहरू यति नै थिए। राजनीतिको प्रसङ्ग किन हिपहप न्युजमा भनिरहँदाखेरि उहाँहरूको लागि म जवाफ दिन चाहन्छु कि हामी जस्तो युवाले राजनीतिमा पनि चासो राख्नुपर्ने हुन्छ, किनकि हामी जेनजी जेनजी भनेर आन्दोलन यता त्यतामा त सहभागी हुन्छौँ, स्ट्याटसहरू लेख्छौँ, तर नेपालमा के भइरहेको छ भनेर राजनीतिको विषयमा ज्ञान भएन भने त्यो अलिकति अर्थपूर्ण हुँदैन।